फेरि पनि स्वागत छ तपाईहरुलाई मिस्टर एसके सिंघानिया युट्युब च्यानलमा। फेरि पनि म नयाँ भ्याकेन्सी लिएर हैन, न्यू भ्याकेन्सी लिएर उपस्थित भइसकेको छु। यो चाहिँ तपाईको रहेको छ राष्ट्रिय बीमा कम्पनी लिमिटेड रामशाहपथ काठमाडौँ नेपालको रहेको छ। खुर्ता प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने सम्बन्धमा यो तपाईको भ्याकेन्सी प्रकाशित मिति तपाईको रहेको छ 2078 साल 9 महिना 2 गते रहेको छ प्रकाशित मिति। र लोकसेवा आयोगबाट प्राप्त सहमति तथा यस कम्पनीको कर्मचारी शर्त सम्बन्धी नियमावली 2074 को पहिलो संशोधन 2078 सहितको नियम 6(1) अनुसार यस कम्पनी र सो अन्तर्गत रिक्त रहेका देहायका पदहरूको नियमावलीको नियम 16 बमोजिम योग्यता नभई तपसिल योग्यता पुगेका नेपाली नागरिकता आफूसँग प्राप्त एसएलसी वा सोसर उत्तीर्ण भन्दा योहरू पढ्नुहोला तपाईहरूले र म केही मेन मेन पोइन्टहरू भनिदिइरहेको छु। यसमा तपाईको प्रमाणपत्र, ट्रान्सक्रिप्टहरू र चारित्र्य पत्रहरू र स्वयं प्रमाणित त्योहरू चाहियो। स्वयं प्रमाणित प्रतिलिपि, हालसाल खिचेको पासपोर्ट साइजको 3 प्रतिको फोटो र तोकिएको दस्तुर सहित समावेशीतर्फ समूह खुला हितपूर्वक दस्तखत फारम भरी तोकिएको म्यादीभित्र यस कम्पनीको प्रधान कार्यालयमा बुझाउनु हुने निर्धारित प्रमाणपत्र समेत पेश गर्नुपर्ने। आवेदक बहालवाला स्थानीय कर्मचारी भएमा कार्यरत संस्था विभागीय स्वीकृति समेत पेश गर्नुपर्ने। कार्य अनुभव चाहिने योग्यता तोकिएको पदहरूमा आवेदक दिने। आवेदकले कार्यरत संस्थामा काम गरेको पद तथा अनुभवको वर्ष खुल्ने प्रमाणपत्रका साथै नियुक्त पत्रको प्रतिलिपि समेत पेश गर्नुपर्ने। रित नपुगी र म्यादी नाघी पर्न आएमा दस्तखत उप कुनै कारबाही हुने छैन। अब तपाईको पद रहेको छ अनि विज्ञापन नम्बर त समूह सङ्ख्यामा रहेको छ। तपाईको आवश्यक न्यूनतम योग्यता रहेको छ अनि अनुभव रहेको छ। तपाईको विज्ञापन नम्बर पहिलोमा रहेको छ व्यवस्थापक। व्यवस्थापकमा त तपाईको 9 र आदिवासी जनजाति अनि समूह तपाईको आदिवासी जनजाति सङ्ख्यामा रहेको छ तपाईको 1। यसमा तपाईको व्यवस्थापन, बिमा, अर्थशास्त्र र विज्ञान, कृषि तथा पशु विज्ञान तथ्याङ्क लिई स्नातक उपाधि उत्तर त्यो पास गरेको हुनु पर्यो, स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु पर्यो र तपाईको 7 वर्षको अनुभव अवश्य हुनु पर्यो र तर विद्यार्थी स्तरको उपाधि प्राप्त गरेको व्यक्तिको हकमा अनुभव अवधि 2 वर्ष कम हुनेछ। अब विज्ञापन नम्बर 2 मा रहेको छ तपाईको सह व्यवस्थापक, त तपाईको 8 रहेको छ। यसमा खुल्लातर्फ 1 जना अनि मधेसीतर्फ 1 जना रहेको छ तपाईको। यसमा तपाईको व्यवस्थापन, बिमा, अर्थशास्त्र, विज्ञान, यसमा पनि तपाईको यो पढ्नुहोला, यतातिरको यो पढ्नुहोला। यसमा पनि तपाईको मास्टर डिग्री जतिको हुनु पर्यो र यसमा तपाईको 5 वर्षको अनुभव हुनु पर्यो र विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको व्यक्तिको हकमा 2 वर्षको अनुभव कम हुनेछ। त्यसै गरी विज्ञापन नम्बर 3 मा रहेको छ तपाईको नायब व्यवस्थापक, यो सातौं तह रहेको छ तपाईको मधेसीतर्फ 1 जना सङ्ख्यामा। यसमा तपाईको सेम उस्ता उस्तै रहेको छ योग्यतामा तथा कानुन वा सूचना प्रविधि मध्ये कुनै एक विषयमा कम्तीमा स्नातक, यसमा पनि डिग्री रहेको छ अथवा चार्टर्ड एकाउन्टेन्ट भनेपछि सिए उत्तीर्ण गरेको हुनु पर्यो। त्यसै गरी विज्ञापन नम्बर 4 मा रहेको छ तपाईको कानुन अधिकृत, त तपाईको सातौं, खुल्लातर्फ छ 1 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनु पर्यो। त्यसै गरी विज्ञापन नम्बर 5 मा रहेको छ तपाईको सूचना प्रविधि अधिकृत, त तपाईको सातौं, महिलातर्फ 1 जना रहेको छ। यसबाट कम्प्युटर सफ्टवेयर इन्जिनियर विषयमा स्नातक तह उत्तीर्ण गरेको र सो वा व्यवस्थापन, बिमा, अर्थशास्त्र, तथ्याङ्कशास्त्र र सूचना प्रविधि मध्ये कुनै एक विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने, साथै कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित तथा संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 2 वर्ष कार्य अनुभव हुनुपर्ने। यसमा पनि तपाईको 2 वर्षको अनुभव मागेको छ। त्यसै गरी विज्ञापन नम्बर 6 मा रहेको छ तपाईको सहायक व्यवस्थापक, त तपाईको 6 रहेको छ, खुल्लातिर 3 जना, आदिवासी जनजातितिर 1 जना, मधेसीतिर 1 जना। मान्यता योग्यता तपाईको यसमा मागेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापक, बिमा, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशु विज्ञान, तथ्याङ्क, कानुन वा सूचना प्रविधि मध्ये कुनै एक विषयमा कम्तीमा स्नातकोत्तर तह वा एकाउन्टेन्ट वा सो सरह उत्तीर्ण गरेको हुनुपर्यो। त्यसैगरी तपाईँको रहेको छ विज्ञापन नम्बर 7 मा सूचना प्रविधि अधिकृत तह तपाईँको 6, खुल्लातिर 1 जना र महिलातिर 1 जना रहेको छ सङ्ख्यामा तपाईँको। त्यो यसमा तपाईँको योग्यता भन्नुपर्दा, क्वालिफिकेसन भन्नुपर्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर सफ्टवेयर इन्जिनियर विषयमा स्नातक तह उत्तीर्ण गरी सोही वा व्यवस्थापक, बिमा, अर्थशास्त्र, तथ्याङ्कशास्त्र र सूचना प्रविधि मध्ये कुनै एक विषयमा स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्यो। त्यसैगरी तपाईँको रहेको छ विज्ञापन नम्बर 8 मा रहेको छ सूचना प्रविधि सहायक। यसमा तह तपाईँको 5, महिलामा 1 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधिमा BCA, BCIS र BIT र BIM र BCSIT, BBIS engineer in computer विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्यो। त्यसैगरी विज्ञापन नम्बर 9 मा रहेको छ तपाईँको विज्ञापन नम्बर 9 मा रहेको छ सहायक क, खुलातर्फ 2 जना, महिलातर्फ 1, आदिवासी जनजातितिर 1। यसमा मान्यता योग्यता भन्नुपर्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशु विज्ञान, तथ्याङ्क, कानुन, सूचना प्रविधि वा बिमा मध्ये कुनै एक विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्यो। त्यसैगरी विज्ञापन नम्बर 10 मा रहेको छ तपाईँको सहायक ख, तह तपाईँको 4, महिलातिर खुलातिर 2 जना, महिलातिर 1, आदिवासी जनजातितिर 1, मधेसतिर 1। यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा सूचना प्रविधिमा मुख्य विषय लिई 10+2 भनेको +2 पास गरेको हुनुपर्यो। त्यसै गरी रहेको छ त अब तपाईँको सेवाको किसिम स्थानीय हुनेछ। सेवाको किसिम तपाईँको स्थानीय, तलब सुविधा तथा अन्य सेवा शर्तहरू नियम नियुक्त हुँदाका बखत कम्पनीमा लागू रहेको प्रचलित नियमअनुसार हुनेछ। र उमेरको हद भन्नुपर्दा दस्तखत दिने अन्तिम मितिसम्म तह 9 पदका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको र त्यसैगरी तह 6, 7 र 8 को लागि तपाईँको 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको। त्यसैगरी तह 4 मा रहेको छ तपाईँको तह 4 मा रहेको छ पदका लागि 18 वर्ष, तह 4 का लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको र महिला उम्मेदवारका लागि हकमा 40 वर्ष उमेर ननाघेको र यस कम्पनीको कार्यरत स्थानीय कर्मचारीलाई उल्लिखित उमेर हद लागिने छैन। यसमा जुन कर्मचारी पहिलादेखि नै काम गरिरहेछ उहाँलाई उमेरको हद लागिने छैन। त्यसैगरी परीक्षणकाल तपाईँको परीक्षणकाल एक वर्ष र महिलाको हकमा 6 महिना हुनेछ। त्यसैगरी परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता हुनेछ। लिखित पनि र अन्तर्वार्ता पनि, इन्टरभ्यू भन्छ त्यसलाई, इन्टरभ्यू पनि हुनेछ तपाईँको। र विज्ञापन नम्बर 5, 7, 8, 9 र 10 का लागि तपाईँको कम्प्युटर सिप सम्बन्धी प्रयोगात्मक परीक्षा समेत लिइनेछ। कम्प्युटरको प्र्याक्टिकल जाँच तपाईँको लिनेछ। त्यसैगरी दस्तखत फारम पाइने, अब दस्तखत फारम कहाँ पाइनुहुन्छ भने त कम्पनीको प्रधान कार्यालय, जनशक्ति व्यवस्थापन विभाग, राम शाह पथ, काठमाडौँ। दस्तखत फारम यस कम्पनीको वेबसाइट यतिबाट डाउनलोड गर्न सकिन्छ। यो जुन वेबसाइट दिएको छ त्यसबाट तपाईँले डाउनलोड गरेर प्रिन्ट गरेर पनि त्यो सायद गर्न सक्नुहुन्छ। र दस्तखत बुझाउने अन्तिम मिति तपाईँको रहेको छ सूचना प्रकाशित भएको मितिले 30 दिन 2078 साल 10 महिना 1 गतेभित्र सिङ्गल दस्तुर छ र दोबर दस्तुर तपाईँको तिरी माइदी समाप्त भएको मितिले 7 दिनभित्र तपाईँलाई डबल दस्तुर, यो सिङ्गल दस्तुर, यो तपाईँको पहिलो दस्तुर खतम भएपछि हैन 10 महिना 1 गतेदेखि 7 दिनभित्र तपाईँको दोबर दस्तुर आज 10 महिना 7 गतेसम्म तपाईँको दोबर दस्तुरमा बुझाउनु हुनुहुन्छ। र त्यसैगरी दस्तखत बुझाउने अन्तिम दिन सार्वजनिक बिदा परेको सोको भोलिपल्ट पनि बुझाउन सकिन्छ। र दस्तखत फारम दस्तुर तपाईँको रु 100 रहेको छ र यस कम्पनीको वेबसाइटबाट डाउनलोड गरेको दस्तखत फारमको हकमा समेत सोही बमोजिमको शुल्क जम्मा गर्नुपर्ने हुन्छ। अनि सो जब तपाईँ डाउनलोड गर्नुहुन्छ त्यतिखेर पनि शुल्क तपाईँलाई बुझाउनु पर्ने हुन्छ। र परीक्षा शुल्क, अब परीक्षा शुल्क तपाईँको कति लाग्नेछ त तह 9 पदका लागि तपाईँको रु 1200 र तह 8 का लागि तपाईँको 1000 र तह 6 र 7 पदका लागि 800 र तह 5 र 4 का लागि पदका लागि तपाईँको 500 बुझाउनु पर्ने हुन्छ। र समावेशीको समूहका लागि तह 6 वा सोभन्दा माथि तह समावेशी समूहका लागि तह 6 वा सोभन्दा माथिल्लो तहको पदका लागि प्रत्येक समूहमा थप 300। यदि तपाईँले समावेशी कुनै गर्नुभयो मधेसी कोटा, आदिवासी जनजाति, त्यसमा प्रत्येक 6 तहतिर तपाईँको 300 लाग्नेछ र तह 4 र 5 पदका लागि प्रत्येक समूहमा थप 200 लाग्छ तपाईँको। अनि लिखित परीक्षा हुने मिति र केन्द्र। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालित हुनेछ र लिखित परीक्षा हुने मिति र परीक्षा केन्द्र पछि प्रकाशित हुनेछ। हो तपाईँको द्रव्य छ, योहरू पढ्नुहोला हैन। परीक्षा दस्तुरहरू कहाँ बुझाउनुहुन्छ त्योहरू यसमा सबै थोक छ डिटेल। कति कतिमा तपाईँको कृषि विकास बैंकको लिमिटेडको चल्ती खाता दिएको छ हैन। जम्मा गरेको सोको भोचर दस्तखत फारमका साथ पेश गर्नुपर्ने हुन्छ है। योहरू पढ्नुहोला आफैले यो। अनि समावेशतर्फ आवेदकहरूको पेश गर्नुपर्ने थप कागजहरू, यहाँ तपाईँको कागजपत्रहरू छ, भिडियो लामो भइहाल्छ हैन। योहरू तपाईँहरू ध्यानले पढ्नुहोला, के के कागजपत्रहरू चाहियो तपाईँलाई इम्पोर्टेन्ट छ, यो नपढिकन हुँदैन, फेरि उताबाट तपाईँलाई फर्किनु नपरोस् हैन। योहरू मजाले पढ्नुहोला र केही अप्ठ्यारो भयो भने हैन मलाई कन्ट्याक्ट गर्नुहोला, म सबै भ्याकेन्सीको डिटेल तपाईँलाई मेल अथवा वाट्सएप गरिदिनेछु। केही अप्ठ्यारो पर्यो भने कन्ट्याक्ट गर्नुहोला, हामीसँग कमेन्टमा दिनुहोला, अवश्य कमेन्टको रिप्लाई दिनेछौँ हामी। अहिलेको लागि बाई बाई टाटा, फेरि पनि हामी भेट्नेछौँ अर्को भ्याकेन्सीको साथमा। जाँदा जाँदा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि भिडियोलाई लाइक सेयर अरू अरू साथीलाई जानकारी दिनुहोला यो भिडियोको मार्फतले। धन्यवाद, अहिलेको लागि छुट्टो है त।